यसरी वडा अध्यक्षज्यूको पनि भेट भयो आज आफ्नै 7 नम्बर वार्डमा।
ल शुभ मङ्गल होस् हाम्रो अध्यक्षज्यूको।
अध्यक्षज्यूलाई सँग नि। हामी यतिखेर धरान 7 को यो विष्णु स्कुल तल्लो गेटमा छौँ। आज संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू यहाँनिर घरदैलो गर्दै हुनुहुन्छ।
यसरी
हामी
यसपालि माटोमा है, चुनाव चिन्ह माटोमा ल। चुनाव गर्नु है। नानी ल है, ल म लागेँ है अहिले। ल माटो चुनाव चिन्ह शिक्षाले देखाउनु अलिअलि। ठिक छ, यता आउनु न, फोटो त खिचिहालौँ, अलिक छिटो छिटो गरौँ ल। उता हेर, thank you. ल राम्रो गर्नु ल। अरे रे लन्ठ्याङ लन्ठ्याङ गर्दै आउँदैछु म त तपाईँहरूलाई सम्झेर। कसरी आउँदैछु? गाई खोल्ट्याङ खोल्ट्याङ धरानमा रेल छैन।
ल ज्वाइँ नानी होस् है, मेरो त ज्वाइँ पर्दो रहेछ।
ल ल है हुन्छ, ल यता हेर्नुहोस् है, ल यता हजुर, ल त्यहाँ देखाउँछन्। ल ल भाइ, चुनाव चिन्ह माटोमा, ल माटो चुनाव चिन्हमा यहाँ राख्नु। ए ल एउटा यहाँ, ल
ल उहाँ चाहिँ यसरी भित्रबाट खदालेर
आयो आयो दिदी, बाहिर निस्किनु। कता आउनु? ए उता।
उहाँलाई चाहिँ अलिकति गर्मी भएछ, अध्यक्षलाई चाहिँ लुगा फुकाल्दै हुन्छ त्यो हुन्छ।
टेम्पो रोक्नु भन्नु त।
टेम्पो रोक्नु होला, हाम्रो टेम्पो रोक्नु होला।
ल कहाँ भागेको? ल चुनाव चिन्ह माटो हुन्छ है सर, भोट पाउँछु होला नि मैले यसपालि। ल ल भन्नै नपर्ने।
यताको यो सिसा झाप्न सक्नुहुन्छ हजुर?
होइन भयो भयो, शुभ यात्रा ल, धन्यवाद, नमस्ते। ल साथी, ल पक्नु, ल पक्नु,
पुरानो भइसकेको छ,
ल
ए पुरानो भइसकेको छ। ए अलरेडी अगाडि रहेछ यो टेम्पोमा चाहिँ।
ल चुनाव चिन्ह माटोमा, ल भाइ साहब भन्नु ल।
ल यसरी बाजे हाम्रो दोकान गरेर बसिराख्नु भएको रहेछ यहाँ।
म हर्क साम्पाङ क्या, तपाईँहरूको हिजो अस्तिसम्मको सेवक, काम गर्दैछु मैले अब फेरि पनि। ल नानी तिमीलाई पनि चुनाव चिन्ह माटो, ल बाबु सानो शुभ गरिराख्छु ल, मङ्गल होस् मेरो दाइको।
ल
कतिमा पढ्छौ नानु?
कतिमा पढ्छौ?
हो तिमीलाई दिएँ नि मैले होइन। ल ल ल ए साथी हो, खै मेरो यहाँ चुनाव भान्जाहरू, हेमखम भान्जाहरू सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटो बाबुआमा कहाँ हो? बाबु दाइ भौताइले ठिक होइन?
ए।
ल है ल है, माटो है चुनाव चिन्हमा। सन्चै छु हजुर, तपाईँ सन्चै हुनुहुन्छ नि? ल चुनाव लड्दैछु माथि, मलाई।
केन्द्रमा पठाउनुपर्छ है।
राष्ट्रको सेवामा लाग्नु, राष्ट्रवादीहरूको जित हुनुपर्छ।
राष्ट्रवादीहरूको मैले
हजुरलाई म चिनाउनु खोजेँ। हजुर।
खै त तपाईँको अहिले, खै त तपाईँको? ए नमस्कार है, नमस्ते नमस्ते सबैजनालाई है त।
नमस्कार।
माटो चुनाव चिन्ह माटो लिएर भयो भयो नाना, छ छ छ छ छ छ।
एकदम लगाइदियो शुभकामना
शुभकामना। हस्, धन्यवाद नाना। ल यो दिएँ मैले, ल सानो भइहाल्यो। चुनाव चिन्ह लिन चुनाव चिन्ह लिन ल है त। हजुरलाई म अलिकति सन्चै हुनुहुन्छ नि? ल अब यसमा है, ल है, प्रत्यक्ष समानुपातिक दुवैतर्फ। ल तिमीलाई पनि एउटा दिइराख्छु ल। ल सर, लागे है त।
ल यसरी चाहिँ युवाहरू
प्रारूप हो, लेआउट हो देशको, मेनिफेस्टोको अलिक ठुलो छ। नमस्ते।
ल यसरी घर दैलो कार्यक्रम गर्दा गर्दा आज बगैँचा लाइन
ल
ल यसरी नै हामीलाई सधैँभरि सम्झिनु होला। पानी धेरै खुवाउनु भएको छ 9 नम्बर वार्डमा।
ल हुन्छ, अब म कोसीको पानी पनि लिएर खुवाउँछु।
लगाइदिउँ। ए ओहो, ल एकदमै राम्रो गर्नुभयो, हामीलाई चाहिएको त्यही हो।
हो, मलाई माथि पठाउनु कि म जसरी पनि लिएर खुवाउँछु, त्यस्तो मान्छे हो म।
हजुर। ए हस् ल, हो नि एकदमै।
योजना बनाएर हुन्छ कि झगडा गरेर हुन्छ कि?
हजुर हुन्छ कि।
हजुर, म गर्छु है, तपाईँहरूको सेवाको लागि, हक अधिकारको लागि गर्छु है।
हस् हस् हस्, गर्नु पर्यो नि।
ल म्याम, धन्यवाद, नमस्ते।
हस् हस् ल, thank you.
खादा लिएर होइन बस्नुभएको थियो उहाँको स्वागतको लागि, उहाँ भोट माग्दै आउनुभयो।
हजुर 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 हजुर। अब
के छ अरे योचोटि उहाँको जित निश्चित हो?
होइन, उहाँले गरेको काम चाहिँ एकदमै राम्रो छ अहिले चाहिँ, भनौँ न अहिले न कहिले उहाँ आएदेखि नै अहिलेसम्म चाहिँ राम्रै छ होइन।
हजुर। अँ
अब को उसमा पनि हेरौँ, अब गर्नुहुन्छ भन्ने हामीलाई आश छ होइन।
हजुर। अँ अघि तपाईँले भन्नुभयो कि पानी यता पुगेको छ।
पुगेको छ अहिलेसम्म पानी एकदमै। उहाँ
उहाँले के गरिदिनु भयो? यो यतातिर त एकदमै पानीको सर्टेज हुन्थ्यो पहिले।
खोइ अब त्यो चाहिँ थाहा भएन, जस हामीलाई चाहिँ उहाँले नि गर्दाखेरि पानी चाहिँ हामीलाई प्रशस्ति भएको जस्तो लाग्छ।
हो।
त्योभन्दा अगाडि चाहिँ हामीलाई सर्टेजै हुन्थ्यो, अहिले 2 वर्ष जति भयो हामीलाई त्यस्तो सर्टेज भएको छैन।
हजुर। अँ छैन है।
हजुर,
अह यताको त एकदमै यो बगैँचा लाइनदेखि यताको पानी निकै सर्टेज हुन्थ्यो कि यतातिर।
एकदमै सर्टेज हुने ठाउँ हो यो पहिलादेखि नै।
हजुर।
अहिले चाहिँ छैन, अब हेरौँ। अबको झन् उहाँले त झन् कोसीकै पानी ल्याउँछु भन्नुभएको छ।
हो हो
अब झन् हामीलाई त्यही चाहिएको त हामीलाई त्यही त हो।
हो। कोसीको पानी ल्याउने सर्वे भनौँ डिपिआर पनि रेडी छ। अब त्यही बजेटको मात्रै कुरा हो त्यो होइन।
रेडी छ। अब उहाँले जित्नुभयो भने केही गर्नुहुन्छ कि भन्ने आश छ।
हो। उहाँको पहिलेको त्यो मेयरमा उठ्दाखेरिको मुद्दा नै म कोसीको पानी जसरी पनि खुवाउँछु भन्ने थियो।
त्यो खुवाउनु भयो त, पाइपमा भए पनि होइन, पाइपमा ल्याएर भए पनि खुवाउनु त भएको छ त।
अँ अँ अँ
दुःख गरिरहेको छ हाम्रै लागि अहिलेसम्म त।
हजुर। जस तपाईँहरूको मन जितिराख्नै भएको रहेछ।
हजुर अँ।
हस् ल, thank you.
ल हुन्छ, धेरै धेरै धन्यवाद।
दैलो कार्यक्रममा चाहिँ यहाँ
यो चुनाव चिन्ह देखाउँदै आएको सर है। अरू मैले केही भन्नुपर्छ जस्तो लाग्दैन है त।
है। ल यसरी यो हाइवे अगाडिपट्टिको यो पसलमा यसरी
भान्जा आऊ, टिका लगाएर जाऊ, चुनाव चिन्ह माटोमा ल, यो लैजाऊ ल। माटो चुनाव चिन्ह यता हो, ल माटो चुनाव चिन्ह गर्नु ल।
आइदिनुहोस् है सबैजना, हाम्रो अगाडि जान्छौँ, हामी यता भित्र टाँस्दै टाँस्दै जान्छौँ, सबैजना आइदिनुहोस्।
ठिकै छ।
तपाईँहरू को को हुनुहुन्छ?
कतिको व्यवहार छ?
उज्यालो भइरहेको
लिएर आयो।
यो टेन्टमा
सबैजना बाहिर आइदिनु होला।
चुनाव चिन्ह माटो मलाई त सानो लगाइदिनु मलाई। धन्यवाद ल है, धन्यवाद। ए हजुर, अब यो भानुचोक जाने होइन, अब यता चाहिँ आज हाम्रो भन्नु न,
यहाँ मञ्जुश्री माथिल्लोपट्टि घर चाहिँ पानमारा हो क्या।
ए अँ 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 धेरै लगाइदिनु भयो कि धेरै लगाइदिनु भयो।
पानमारामा पनि
एउटा सानो यो चाहिँ हजुरहरूलाई यस्तो टिका लाउनुलाई बोकेको ठिकै छ। यता हेर्नु नाना, चुनाव चिन्ह माटो ल हेर्नु त, यस्तो छ है हेर्नु त।
पानमारामा पनि मैले फुल्लै सपोर्ट गरिरहेको छु। अब छाताले यताउता मैले गरिरहनु आउनु भएको
लगाइदिनु पऱ्यो भनेको मलाई पो यत्रो यत्रो लगाइदिएर हेर्नु न है त।
होइन, यो माटो मैले जताततै टाँसिरहेको छु पहिलेदेखि लिएर
हस् धन्यवाद, नमस्ते। ल हस्, अहिले लागेन
ल बेस्ट अफ लक।
बिस्तारै बिस्तारै
उहाँलाई चाहिँ बेस्ट अफ लक भन्न चाहेँ मैले। दाइ अब मेरो पहिले अब छिमेकी दाइ पनि हुनुहुन्छ, अर्को कुरो राम्रै काम गरिराख्नु भएको छ। अब हामी चाहिँ 22औँ वर्षसम्म श्रम गरिआएको मान्छे बाहिर देश अरूको देशमा श्रम बेगर देश बन्दैन भन्नेमा म पनि थिएँ। फुल्ली सपोर्टिभ।
अहिले चाहिँ के पानमारातिर आउनुहोस् भन्नुभएको तपाईँले?
पानमारातिर दाइलाई मैले गरिरहेको छु। अर्को मेरो यहाँ होटेल आशिका भन्ने मञ्जुश्रीनेरि मेरो होटेल छ, त्यहाँ पनि अब दाइहरूकै गरिरहेको छु। म पहिल्यै हाम्रो दाइसँग पहिलेदेखि चाहिँ मेरो चिनजान एउटा मित्रता। अब धरानको जनताहरूले उ गर्नु होला, किनभने उहाँको निष्ठा सत्कर्म होइन एकदमै राम्रो छ, सचिल छ, धरानलाई चाहिने मान्छे नै हुनुहुन्छ उहाँ। ल
एकैछिन आउनु काम गर्नेले काम गर्नेलाई चिन्नु ल। सबै अरूलाई काम गरेको भोट ल्याउनु सबै अलिअलि मात्रै अरूलाई दिनु। ल म त माथितिर काम गर्न चाहन्छु है,
एकदम राम्रो शुभकामना, अरू शुभकामना हजुरलाई।
नगरमा मात्रै बसिराखेर नहुने जस्तो देखेर माथि जाँदैछु, तपाईँहरूले पठाउनु पर्छ।
धेरै धेरै शुभकामना।
हस् है है, अझै सानो टिका लगाइदिएको ल, धेरै शुभ टिका लगाएर हुनुहुन्छ। माटो चुनाव चिन्ह ल यसपालि चुनाव चिन्ह माटो हो। सानो टिका लगाइदिनु। उहाँलाई अघि बाटोमा लु लागेँ हजुर, धन्यवाद।
यसरी यो नेपाल कम्युनिस्ट पार्टीको यो वार्डको यो उतो छ। अब यहाँनिर पार्टी कार्यालय छ, त्यहाँनिर टालिदिँदै हुन्छ है। ल ए ल
आदरणीय स्थानीयवासी, हर्क साम्पाङजी तपाईँलाई बोलाउन घरदैलोमा आउनु भएको छ। तपाईँले पनि आफ्नो घरको गेट समाएर यो देश र माटो बचाउनको लागि सहकार्य गरिदिनु हुनको लागि दाजुभाइ तथा दिदी बहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, भविष्य र सुशासन र समृद्धिको बाटो। हर्क साम्पाङजी तपाईँलाई बोलाउन तपाईँको घरदैलोमा आउनु भएको छ। तपाईँहरू पनि आफ्नो घरको बाहिर समाएर
ल यसरी वडाध्यक्षज्यूको पनि भेट भयो आज आफ्नै 7 नम्बर वार्डमा।
ल शुभ मङ्गल होस् हाम्रो अध्यक्षज्यूको।
अध्यक्षज्यूलाई सँग नि।
हजुरको चाहिँ शुभ मङ्गल होस्।
तपाईँको शुभ मङ्गल नभए मेरो शुभ मङ्गल हुँदैन नि। ल यो लिँदा कता पुग्नु?
अध्यक्षज्यू दुई शब्द उहाँलाई बधाइदिनुहोस् न।
ल त्यो चाहिँ उहाँले भन्नु होइन।
शुभकामना मैले दिएँ, म त भएको दिएँ मैले, त्योभन्दा अरू मसँग छैन।
पानी नलाग्नु भित्र अध्यक्षज्यू, मसँग भएको सबै दियो भन्नुभयो।
यसपालि मत फेर्नुहुन्छ कि फेर्नुहुन्न हजुरले?
होइन, त्यो भन्नाले मेरो आफ्नै उम्मेदवार छ।
अब तपाईँहरू त विघटन भइसक्नु भयो होइन र पुरानो दल त?
कुन बिगर्ने कहाँ भयो, कहाँ देख्नुभयो?
जेनजी आन्दोलनले विघटन गरिदियो नि तपाईँहरूलाई।
जेनजी आन्दोलन, जेनजीले के मागेको? सुशासन र भ्रष्टाचार मुक्त। सिंहदरबार कसले जलायो?
कसले चलायो भन्दैन न, प्रमाण छ
होइन भयो, हेर्नु न, सिंहदरबार कसले जलायो होइन? अब अहिलेको लफडाहरू, यो सरकार कस्तो छ? हिजो निर्वाचन गर्छु भनेर गएका 4जना राष्ट्र पार्टीका आज सबै निर्वाचनमा गएको छ। अनि हामी कसरी चेन्ज भयो? विघटन कसरी भयो पार्टी?
भनेपछि केपी ओलीको विकल्प देख्नु भएको छैन तपाईँले।
देश छैन, विकल्प छैन। यो देश बचाउनु छ भने एमाले ल्याउनु छ। मैले त्यही अघि भने शुभकामना छ, मसँग मैले दिएँ शुभकामना।
तपाईँको केपी ओली चाहिँ नि सर, तपाईँ एमालेबाटै निर्वाचित हुनुभएको, कति पटक प्रधानमन्त्री बनेपछि अब देश बन्छ सर?
होइन, त्यो पटक भन्नाले
कति वर्ष अध्यक्ष हुनुपर्ने अब तपाईँको अध्यक्ष चाहिँ?
यसो नि, अब बाबामा 100 वर्ष नाग्यो भने के फालिदिनु?
त्यो होइन नि सर, विश्राम गर्ने बेला हुँदैन।
होइन, बाबालाई त बचाएर राख्नु पऱ्यो नि, त्योपट्टि नजानु न।
यस्तो गलत भाष्य क्रिएट नगर्नु न, बिसाउने बेला भएन र अब।
हेर्नु, अहिलेको अवस्थामा देशी विदेशी शक्ति यो व्यवस्थालाई उ गर्नुको लागि, हटाउनुको लागि सबै लागि परेका छन्। अहिलेको विकल्प भनेको नेकपा एमाले नै हो,
केपी ओली हत्यारा हो कि होइन सर?
के होइन?
76 जना को हो त त्यसो भए?
अब को तपाईँहरूले आफै मेयर साहबले आफै उम्मेदवारले तपाईँको उम्मेदवारले भनिसक्नुपर्छ। यो सिंहदरबार जलाउने, जेनजी मार्ने भनेर तपाईँहरूकै उम्मेदवारले भनिसक्नु भएको छ। म चाहिँ किन क्वेसन सोध्नुहुन्छ?
सुन्नु न, त्यो त केपी ओलीकै कुर्सी जोगाउनलाई गोली चलेको थियो नि होइन सर?
होइन, त्यो गलत हो। तपाईँले भन्नु आफ्नो ठाउँमा हो, गलत हो। अब यसको ठिकै छ, ओलीको नेतृत्वमा भएको सरकारको बेलामा जेनजीका घटनाहरू यो सरकारले किन कारबाहीको प्रक्रिया अगाडि बढाउँदैन?
पहिला त केपी ओलीलाई कारवाही हुनुपर्छ नि।
केपी ओली भने एबिसिडी सबै, म पनि परेँ, म पनि पर्नुपर्छ। सबैलाई कारबाहीको प्रक्रिया किन सरकार चलाउँदैन? आज तपाईँको संविधान विपरीतको सरकार छ,
सर। हर्क साम्पाङले राजीनामा दिने बित्तिकै धरानमा पानीको सर्टेज कसरी हुन गयो?
पानीको सर्टेज भएको छैन हाम्रो।
अनि व्यापक चर्चा
होइन, यो चर्चा हेर्नुहोस्, यो निर्वाचनको माहौल हो, कसले के भन्छ कसले के भन्छ त्यो आफ्नो ठाउँमा छ। पानीको सर्टेज अहिले भएको छैन, मैले देखेको छैन, मेरो वार्डमा भएको छैन।
पानीको सर्टेज, यो पानीको फन्डा तपाईँहरूले गर्नु भएको छैन।
अब कम त छ नि त, अब के गर्नु, मुवा नै कम सुक्दैछ, आउँदैछ।
सर, त्यो अगाडिको घरमै 4 दिन भयो अरे पानी आएको छैन। अहिले भर्खर हर्क साम्पाङले चाहिँ फोन गर्नुभयो राजु सरलाई, तर रेस्पोन्स भएन। तपाईँ भन्नुहुन्छ पानीको सर्टेज छैन।
अब मसँग गुनासो आएका छैनन् होइन, आयो भने हामी तुरुन्तै अगाडि बढ्छौँ। अब कुन घरमा आयो कुन घरमा हामीलाई भन्नु पऱ्यो।
अगाडि अहिले भर्खरै मात्रै उहाँले गुनासो अध्यक्ष।
यसो छ, पानी हिजोको जस्तो चाहिँ छैन, तर समस्या समाधानको बाटोमा केही कमी छ। अहिलेको मौसमलाई पनि हेर्नुपर्छ, समयलाई पनि हेर्नुपर्छ। त्यो पानी आइरहेको छ। मलाई लाग्छ अब हाम्रो ओइल जुन हालेको छ प्रदेश सरकारले, त्यो जडान गरेपछि पानीको अभाव हुँदैन।
सुनसरी एकमा हो सर उम्मेदवार?
म त अब एमाले भन्छु नि, मेरो आफ्नै उम्मेदवार छ, युवा छ, जोस जागिरे छ, विद्यार्थी नेता छ।
तपाईँहरू हर्क साम्पाङको टाङमुनि छिरिसक्नु भएको छ अरे होइन डरले?
कसरी टाङ्मुनि को?
एमालेको भोटले जित्छु भन्नुहुन्छ अर्कजीले।
टिकाराम माग्लिन मेरो उम्मेदवार, विजयको उम्मेदवार हो। अब मैले भन्नुपर्दा र म यहाँहरूलाई पनि आह्वान गर्छु, मत दिनुहोस्, विकल्प एउटै हो, नेकपा एमाले हो।
सूर्यपन्थी ब्याक हुनु र शेरधन राई ब्याक हुनु नि हर्क साम्पाङलाई सपोर्ट गरिराख्नु भएको छ अरे अघोषित रूपमा होइन?
होइन, अब यो त हेर्नुहोस्, यो माहौलमा कसले कसलाई बिहा गर्यो, कसले कसलाई उ गर्यो भन्ने म जाँदिनँ। यो राष्ट्रिय राजनीति कुरो हो। मेरो उम्मेदवार टिकाराम माग्लिन हो, विजय सुनिश्चित छ, त्यसमा चिन्ता नगर्नुहोस्, जित्छ।
सूर्यले नै जित्छ यसपालि। लाल किल्ला भत्की।